सम्झन्छु त्यो समय, त्यो दिनहरू, साँच्चै अचम्म लाग्छ। हाम्रो पहिलो भेट, सुरुवातको बोलचाल, त्यो हाम्रो मन, माया अनि हामीले सँगै बिताएका हरेक त्यो पलहरू, एकअर्कामा टाढेर दिनभरिको त्यो समय बिताउन पनि हामीलाई कति गाह्रो हुन्थ्यो। लाग्थ्यो मेरो सास नै तिमीमा अड्किएको छ जस्तो। सोच्थेँ जीवनमा तिम्रो माया मात्रै पाएँ भने पनि तिम्रो मुहार हेरेर हाँसी हाँसी जीवन कटाउँछु भनेर। तिमी निदाएको समय तिम्रो फेसले हेरी भविष्यका कल्पनामा हराउँथेँ म। यथार्थमा भन्दा सपनामा धेरै रमाउने भएर होला आज तिमी प्रतिको मेरो सबै सपनाहरू पनि एक सपनामै सीमित भयो। हिजो जस्तो लाग्छ हाम्रो भेट भएको, हिजो जस्तो लाग्छ फोन राख्छु भन्दै घुर्काउँदा नराखी सुत्न पनि बिहान उठ्दा कहिलेकाहीँ फोन नै अफ भएको। हिजो जस्तै लाग्छ एकअर्का बीच समय बिताउन अनेकौँ बहाना गरेर घरबाट निस्किएको। तिमीले गरेको माया, तिमीले गरेको केयर, म प्रति तिमीले जताएको हक अहिले आएर सम्झिन्छु। थाहा छैन म आफै भ्रमित हुन्छु। यति थाहा छ त्यो समय मैले नै भोगेको मेरो कहानी हो। सबै यथार्थ नै हो, तर सपना जस्तो लाग्छ आज भोलि सम्झिँदा। हिजोको हामी, हाम्रो साथ र अहिलेको हामी अनि हाम्रो सम्बन्ध साँच्चै सोच्दा पनि अचम्म अनौठो लाग्छ। एक्कासी सम्झिँदा तिम्रो मुहार आँखामा देख्न छोड्यो। दिनदिनै आँखाले देख्ने तिम्रो मुहार आजभोलि हत्तापत्ता आँखामा आउँदैन। अनि बिस्तारै सोच्न थाल्छु, एक्कासी मनमा गएर ठोकिन्छ, काटेको आलो घाउमाथि नुन छर्किएको जस्तो बिस्सरी पोल्छ, सहने गाह्रो हुने गरी। बस अब यति थाहा भयो, यो मनलाई कोही छ यो मनभित्र जसलाई केही गर्न सकिँदैन, न त निकालेर फाल्न नै सकिन्छ, न त कुटाएर घचघचाउन नै। यो मायाको जातै भएको नि, भए पनि नहुने, नभए पनि नहुने। साँच्चै अनौठो लाग्छ आफ्नै भोगाइहरू सम्झिँदा।